गरी सुरुमा हामी आउँदाखेरि यहाँ बस्नलाई घाम पानीमा साह्रै समस्या हुन्थ्यो। तपाईँको मलामी आउँदाखेरि मान्छे डराउनलाई पनि काठ ल्याउन झन्झट। यो लगभग लगभग 3-4 वर्षको निरन्तर प्रयासबाट आज अत्यन्तै सुन्दर राम्रो अवस्थामा पुगेको छ। यसको लागि सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट र नगरपालिकाको संयुक्त तिनै प्रयासबाट यो तिरुपति आर्यघाटले एउटा आफ्नो स्वरूप फेर्न सफल भएको छ। त्यही पनि हामी निरन्तर यो अभियानमै छौँ। 3 जना हाम्रो कर्मचारीहरू हुनुहुन्छ, 1जना कार्यालय सचिव, 2जना हाम्रा फुलबारी लाई व्यवस्थापन गर्नलाई साथीहरू हुनुहुन्छ। अब उहाँहरूको मासिक तलब हामीले समितिकै साथीहरूबाट ऋणपान गरेर चलाइरहेका छौँ भने कतिपय दाउरेको लागि मान्छेलाई कष्ट नहोस्, समस्या नहोस् भनेर एकदमै न्यून सकभर त हामी अब यो दाउरा किनेर ल्याउनुपर्छ। यता कर्मचारी साथीहरूको पनि तलब दिन हम्मे हम्मे भएको बेलामा पैसा नै माग्छौँ। तथापि अब त्यस्तै अप्ठ्यारो गाह्रो भएका साथीहरूलाई अरू कुनै साथीलाई रिक्वेस्ट गरेर तपाईँ केही सहयोग गरिदिनुहोस् भनेर त्यसरी पनि व्यवस्थापन गरिरहेछौँ।
अब कागती खेती पनि गरिएको देखिएको छ। के चाहिँ यो कागतीबाट चाहिँ भोलि कर्मचारी पाल्न सक्नुहुन्छ?
यो खासमा हामीले यो अब गार्डन त लगायौँ, अब यहाँ कुनै शुल्क लगाउने पनि अवस्था रहेन। त्यसो हुँदाखेरि अब यो व्यवस्थापनलाई भोलिका दिनमा लामो समय कसरी लाने भन्दाखेरि एउटा हामीसँग अलिक थोरै जग्गा उब्रेको जग्गा थियो, त्यो जग्गामा अलिकति कागती लगाएर यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने सोचमा हामी गयौँ र अलिकति हामीले सोचेको लक्ष्य प्राप्त गर्न सकेका छैनौँ। हिजो कागती लगाइराख्दाखेरि 1-1.5 वर्षमा उत्पादन आउँछ भन्ने अनुमान थियो, त्यो बेलामै हुन सकेन। तथापि 5-6 महिना अथवा वर्ष दिनभित्रमा कागती उत्पादन हाम्रो आएपछि यो सारा कुरालाई यो कागती बेचेर हामी व्यवस्थापन गर्छौँ भन्ने अहिले हाम्रो आशा छ।
मेरो नाम मच्छिन्द्र बहादुर कटुवाल हो, रंगेली वार्ड नम्बर 7। म एउटा सामाजिक कार्यकर्तै भन्नुपर्छ, एउटा सामाजिक अभियन्ता हो। पहिलेको र अहिलेको तपाईँले सोधिहाल्नु भन्नुपर्दाखेरि पहिले त यसरी मान्छे जलाउन ल्याउँदा यो घाट त पहिलेदेखि यहीँ नै जलाउने, तलमाथि गरेर जलाउने गरेको थियो। खोलोको पनि व्यवस्थित तरिका व्यवस्थित थिएन। अब मान्छे जलाउन आउँदाखेरि दिउँसो आउँदा पनि डर लाग्ने जस्तो चाहिँ थियो। अरू कुनै पनि व्यवस्था थिएन, फोहोर मैला जताततै थियो। कुनै एउटा लास जलाइसकेर अलिकति अन्त्येष्टि गर्न पनि अप्ठ्यारो किसिमको, मान्छे डुब्ने अथवा बालुवामा धस्ने अत्यन्तै कठिन थियो। अब बेलुका अहिले त हामी अब अहिले हेर्नुहुन्छ भने अहिले त स्वर्ग नै छ, अहिले त पशुपतिनाथको दाँजोमा छ। यो चाहिँ अहिले हामी 12 बजे राति 11 बजे पनि आएर लास पोल्ने चलन छ। सबै व्यवस्था छ, सबै बस्ने सुविधा छ, पानीको व्यवस्था छ, घाटहरूको व्यवस्था छ। पहिलेको व्यवस्थापन भन्नाले सुरुवातको व्यवस्था गर्नलाई जसलाई पनि मुस्किलै पर्छ र त्यति बेला पनि व्यवस्थापन गर्नेमा चाहिँ स्वयं नगरपालिकाको मेयरै परेकोले अलिकति केही सुधार त पहिले गरेकै हो। त्यसपछिको अब सुधारमा चाहिँ अहिले चाहिँ जुन अहिले यी संरचनाहरू बनाउन नयाँ निर्माण गर्नको लागि चाहिँ हाम्रो मनाज अग्रवाल हुनुहुन्छ, उहाँले चाहिँ क्षेत्र प्रदेश नगर केन्द्रसम्मबाट बजेटहरू निकासेर विभिन्न विभिन्न किसिमले चाहिँ यहाँ नयाँ संरचनाहरू बनाउने र यो सुधार गर्नुभएको छ, आमूल परिवर्तन गरिदिनु भएको छ र उहाँलाई धन्यवादको पात्रै भन्नुपर्छ। र उहाँले अहिले गर्न खोजेको चाहिँ के छ भने व्यक्तिगत असहाय मतलब कमजोरी मान्छेलाई पनि आर्थिक कठिनाइ र कठिनाइमा सहयोग पुर्याउनु भएको छ र अनि उहाँले आफ्नो लगानी समेत नपुगमा आफ्नो लगानी समेत गरेर पनि आफ्नो यो कार्य सञ्चालन गरिरहनुहुन्छ।
मेरो नाम श्यामलाल शर्मा भयो। त्यति बेला रंगेलीको अवस्था पनि त्यति राम्रो थिएन र यो आर्यघाटमा हामी मलामी आउँदाखेरि यहाँ त बस्ने पनि ठाउँ थिएन, त्यत्तिकै मतलब बस्नु पर्थ्यो र अप्ठ्यारा यति अप्ठ्यारो हुन्थ्यो कि मान्छे दिकदार हुन्थे। मलामी आएका व्यक्ति पनि के छ भने त्यो भाग्ने उसमा प्रयासमा रहन्थे, त्यो त्यति बेला बस्न पनि चाहँदैन थिए, यस्तो अवस्था थियो। आजको यो जुन आर्यघाटको अवस्था म देखेँ, मलाई बडो खुसी लागेको छ।
यो यतिको विकासको उसमा चाहिँ सबभन्दा ठुलो मलाई चाहिँ के लाग्यो भनेदेखि यो फुलबारी फुलका बोटहरू यो पक्की भइगएको छ। यहाँ बस्ने के अरे मलामी आउने व्यक्तिहरूको लागि पनि ठाउँ छ र उसलाई लासको त्यो उ गर्दा पनि के छ भनेदेखि यहाँ राम्रो हुन्छ। यो गर्ने जो व्यक्तिहरू छन् उनीहरूलाई म धन्यवाद दिन्छु छ। र हामी रङ्गेलीवासी सम्पूर्ण बहुत खुसी छौँ, किनभने यस किसिमको काम योभन्दा अगाडि भएको पनि थिएन, मान्छेले विश्वास पनि गरेका थिएनन् कि यस्तो किसिमको के छ भने यो आर्यघाट बन्छ भन्ने कुरो।
म गुरुप्रसाद अधिकारी, मेरो घर चाहिँ रंगेली 8 बस पार्क हो। मैले हेर्दाखेरि यहाँको जुन पहिले गाउँपालिका हुँदाखेरि अथवा गाविस हुँदाखेरिका कुरामा हेर्दा यो घाटको यति दुर्दनाक अवस्था थियो कि यहाँ सायद मान्छे ल्याएर घाटमा जलाउँदाखेरि मान्छेहरू एकछिन पनि बस्ने स्थिति थिएन। फोहोर त्यत्तिकै दिसा पिसाब जतासुकै, घाटको व्यवस्थित कुनै पनि थिएन, खोलाले काटेको र बाढीसाडी आउँदाखेरि जलाउने ठाउँहरू पनि नभएर मान्छेको साह्रै दरदशा हुन्थ्यो। अन्त अन्त बनाएका ठाउँहरू हेर्दाखेरि यहाँ कहिले होला भन्ने किसिमको धेरै मान्छेहरूले घाटमा आउँदा कुरा हुन्थ्यो। तर यो 3 वर्षदेखि यो जब यहाँ सुरु भयो, अहिले यो नचिताएको कुरो यहाँ भएको छ। सबै कुराहरूको व्यवस्था पूर्ण रूपमा हेर्नु त अहिले यहाँ अगाडि हेर्दाखेरि घाटको सबै तपाईँलाई तटबन्धनदेखि लिएर घाटको पूर्ण व्यवस्थादेखि लिएर गार्डनदेखि लिएर यहाँ चौतालहरूदेखि लिएर मलामी बस्ने घर टहराहरू, मलामी विश्रान्ति ठाउँदेखि अनि तपाईँलाई यहाँनिर शौचालयको व्यवस्था, त्यस्तै अहिले भर्खरैदेखि यो चाहिँ तपाईँलाई अहिले दाउराको पनि व्यवस्था गर्दा लाग्छ यो रङ्गेलीको एउटा सुन्दर घाट स्वर्गको एउटा टुक्रा जस्तो देखिन थालेको छ। आफूले आफूलाई हेर्दाखेरि हेर्दा हेर्दै यसरी विकास निर्माणको भएको देख्दाखेरि आफूले आफूलाई छक्क लाग्ने अवस्था छ अहिले।
नाम पवन कुमार सोनी, म रंगेली वडा नम्बर 7 निवासी, मारवाडी युवा मञ्चको नगर अध्यक्ष। पहिले आजभन्दा विगतमा आर्यघाटमा आउँदा हामीहरूले धेरै किसिमको दुःखहरू भोग्नु परेको थियो। आजभन्दा 2-3 वर्ष अगाडि यहाँ कुनै किसिमको समुचित व्यवस्था थिएन। यहाँ तपाईँलाई दाउरा पनि हामीले बाहिरबाटै लिएर आउने अवस्था थियो। तर यो विगतको 2-3 वर्षदेखि यहाँको उपभोक्ता समिति, जसको अध्यक्ष हाम्रो मनोज अग्रवाल दाजु हुनुहुन्छ, उहाँ अनि प्रदेश सरकार अनि स्थानीय तरिकाले बस्ने घर पनि बनाइएको छ अनि फुलबारी लगाएर यसलाई सुसज्जित पनि बनाइएको छ। साथै हामीले दाउराको पनि पूर्ण व्यवस्थापन गरेका छौँ। बत्ती सत्ती जडान गरेर पूर्ण तरिकाले यसलाई व्यवस्थित बनाइएको छ र आगामी दिनमा यसलाई झन व्यवस्थित बनाउने अठोट हामी नगरवासी पनि गर्छौँ, स्थानीय सरकार र यहाँको उपभोक्ता समितिले पनि गर्नेछ। र विपन्न परिवार यदि कोही यहाँ आयो भने त्यस्तै गरिब जोसँग पैसा नै छैन भने त्यसको लागि निःशुल्क दाउराको पनि व्यवस्था गरेको छ। र अहिलेको समयमा बिहान मर्निङ वाकमा आउँदा मान्छेहरूलाई आर्यघाटतिर जाउँ, घुम्न जाउँ, पहिलेको बेलामा जुन डर लाग्थ्यो यहाँ आउन, त्यो अहिले डर परिणत भएर मान्छेहरूको खुसीको रूपमा परिणत भएको छ। र मान्छेहरू घुम्न पनि आउँछन्, सेल्फी खिच्न आउँछन्, एकछिन बसेर शान्त वातावरणमा रमाउन पनि आउँछन्। पहिलेको तुलनामा अहिलेको आर्यघाट धेरै नै व्यवस्थित र सुसज्जित छ।
मेरो नाम इर्जालाल राजवंशी हो, घर चाहिँ दरबेसा पऱ्यो। मैले जाने अनुसार यहाँ पहिले केही थिएन, यहाँ जङ्गली झार जस्तो थियो। अहिले चाहिँ आएर धेरै व्यवस्थित भएको छ। यहाँ मलामी आउँदाखेरि बस्ने ठाउँ थिएन। दुई चारपल्ट म पनि आएको थिएँ यहाँ। त्यहाँ धेरै कष्टकर थियो यहाँ। अनि अहिले हेर्दाखेरि अहिलेको जुन नेतृत्वले जुन यहाँ काम गर्दै हुनुहुन्छ, उहाँले अहिले धेरै काम गरिसक्नु भएको छ। र अहिले यहाँ हेर्दाखेरि स्वर्ग नै जस्तो छ। यो हेरेर अरू अरू आर्यघाटमा पनि यस्तै गरोस्। यसले गर्दाखेरि अरू यसबाट पाठ सिकिन्छ र अरूले गर्दा यस्तो गर्दाखेरि अरू अरू नगरपालिकाहरू भयो, सबैले सहयोग गर्नुपर्छ यस्तो कार्यमा। त्यही भइदियो भने धेरै राम्रो हुन्छ। अहिलेको नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु।